ल बिस्तारै है बिस्तारै, नानामा पर्छ फेरि।
सल सल
ल ओठमा के भएर घाउ भयो त है? छ्या चिसोले होला। यो जिब्रो फेरि के गरेको यस्तो जिब्रो? ल भयो भयो भयो, पुगो पाना पुगो, धेरै खाना हुन्न, छिमछिम भए गाह्रो हुन्छ फेरि, चिसो लागेछ। ल अब सुत्दै हुन्थ्यो जाडोमा थपक्क सुत्नु निनी गर्नु नमान्ने के चाहियो? के चाहियो? यो पाना चाहियो? पाना खाने? कति खाने त पाना अनि पुगेन? ल ल अब निनी गर है, निनी ल निनी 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 ल निनी गर त अनि जाने। निनी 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 निनी।
कति झ्याम्मे कि भने यही बच्चा च्याप्या छे च्याप्या छे भने
अब के चेप्ने त, पाएकै बच्चा हो।
खालि यही बच्चा च्यापेर मात्रै खाना पुग्छ त तँलाई?
अब गरेकै छु त घरको काम पनि। अब
म चाहिँ उहाँ भित्र ओनी खोज्दा खोज्दा नपाएर यो सल लिएर आएको। कति नै कहिले
एकछिन त मसँग बस्न दिनु, उसलाई पनि त।
म उहाँ माइक जान्ला।
त्यही त, तपाईँ माइत जानु त जानु न त, अब किन बाबु लिन पर्यो त?
ल फुच्ची लान परेन मैले नाति, आफ्नो नातिलाई।
किन लाने भने तपाईँले? तपाईँसँग मान्दैन, रुन्छ, दुध खान खोज्छ, भोक आउँछ।
ल ए मान्छ तँसँग चाहिँ रुन्छ बरु। मैले ए त्यो बच्चा च्यापेर चाहिँ आनन्दले बसौँला, काम नगरौँला भन्ठानेको होला छैनस्? उहाँ परालको भारीका भारी बोक्नु छ, लसुन गर्नु छ।
जे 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 गरे नि म गर्छु, म पठाउँदैन आमा तपाईँसँग त 10 ठाउँमा म पठाउँदैन।
कहिले यहाँले तँ नचाहिने कुरा नगर है त फेरि।
हेर्नु म पठाउँदैन कि आमा,
कहिले मेरो नाति कहिले तँ यहाँ चुप लाएर काम गरेर बस। यहाँ
कस्तो हो र भनेको ऊ आफ्नो आमासँग पनि बस्न नपाउने,
हजुर आमा भनेपछि भुतुक्कै हुन्छ उहाँ कस्तो ऊ छ होइन?
ऊ भुतुकै भएर रोछ।
म पर्दैन त चुप लाएर बस, यहाँ म बोक्छु।
बाबु आऊ, बाबु आऊ, ममु आऊ, ममु आऊ, ममु आऊ, ऊ ल ममु आऊ, मसँग आउँछ कि आमा?
यो हात बिग्रियो त, यो हात छ त छ, म बोक्छु छ छट भने त चुप लाएर बस, म बोक्छु भने म बोक्छु।
आमा मिलाउँदैन म त।
यो नि मिला त तान त्यो ल म लान्छु क्या, त चुप लाएर बस त।
आऊ आऊ मेरो छोरा, कस्तो गर्नुहुन्छ कि आमा, किन भनेको मान्नुहुन्न के? बिचरा उसलाई पनि त मैले जन्म दिएको हो कि तपाईँले? मैले जन्म दिएको बच्चालाई त मसँग ऊ हेर्नु त ऊ रोयो, बाबा
चुप लाग भने छट छट
रोयो क्या आमा, हेर्नु त मुर्छै पऱ्यो क्या आमा।
कस्तो नटेरे कि केही गर्दैन। बाबु चुप लाग नाति, मेरो बाबु त चुप लाएर यहाँ काम गर, म गएँ।
किन त्यस्तो
आउँदाखेरि सबै काम गर। कम के छ त?
यस्तो रुवार्दै लिएर म गर्छु क्या मेरो छोरोलाई मैले यस्तै कन्नोमा बोकेर
नकारा तेरो अनुहार देखेर रोएको बिचरा मेरो नाति। त यो च्यापिस भने तैँले काम गर्दिनस्। सबै हेर यहाँ आँगन पराल पुराल छ, त्यहाँ बारीमा खन, लसुन रोप, परालको पराल भारी लिएर म गएँ।
म गर्छु के काम गर्छु के, यस्तो रोछ, यस्तो रुवाउँदै पनि लग्न सक्ने के?
आ चुप लाग नाति, चुप लाग।
कति रुखेको मन होला, कति रुखेको मन होला। उही काम त्यो छोरो घर भएपछि चाहिँ म नाति घर भएपछि चाहिँ मैले काम गर्दिनँ भन्दा यस्तो गर्ने हो कि यो अपराधिनी, यो पापिनी बुढीले? रिस पो उठ्छ म त। बिचरा त्यो नाबालक बच्चा उसले दुध खान खोजिरहन्छ, अरू कुरा त्यसरी खाँदैन, आफ्नो आमासँग बस्नुपर्छ भन्ने बुझ्न पर्दैन। आफू चाहिँ सात गाउँ डुल्ने बिहाको कुकुर चाहिँ आफू त डुलो डुलो त्यति सानो बच्चालाई लिएर जाने। मैले चाहिँ एक दिन माइत लिएर जाँदा नि ओहो तेरो माइत लगेर बिरामी भयो दुनियाँ भयो भनेर कुरा गर्ने, अनि अहिले उसले चाहिँ फेरि जहाँ जे गर्दा पनि हुने। छोरो चाहिँ नि उस्तै छ, छोरो चाहिँले बुझ्न पर्यो नि कुरा, यस्तो रहेछ उस्तो रहेछ, यो गर्न हुन्न रहेछ भन्ने बुझ्छ र? अब काम गर्ने होला त यसको घर गोठालो आएको, ऊ जन्ममा ऋण खाएको रहेछ। यो दुनियाँ सारा संसार मर्छ नि, यो बुढी किन मर्दिन कुनि, यो मरे हुन्न, कति लामो आयु हो, पापिनी कोरिनी किन मर्थेर झ्याप्पै धर्म गरे पो बेलैमा मर्ने हो, किरा परेर मर्छ यो त, किरा परेर। सोच्छ म त गाईलाई नि म त जङ्गलमा गएर कुन घाँस खाँदा मर्छ भनेर खोजेर ल्याएर त्यही घाँस खानिदिएर मारिदिन्छु, यसै नहुने उसै नहुने जा अब जति गरे नि आफ्नो छोरछोरी रुवाएर गाई बस्तीलाई घाँस खुवाएर बस्न पर्ने म।
लसुन गोरेर आम यसो बेलैमा गोरो भने ठुल्ठुला पोटी लाग्छ भनेर भनेको कुट्टै कसले लैदियो लैदियो, अब कसकोबाट लग्ने होला त नि?
हामी हजुर आमा नातिनी जाने, कहाँ जाने?
होइन ए काके,
किन?
नाति बोकेर कता हिँड्नु भएको हो र हौ?
ए उहाँ माइती धामखेल जान लागेको नि, आज श्राद्ध छ।
ए माइती हिँड्नु भएको, नाति बोकेर अनि रोयो भने के खुवाउनुहुन्छ त?
ल कहाँ उसकी आमा भएपछि रुन्छ, हजुर आमा पाएपछि त कति मह पर्छ हेर न, यी खेले खेलै छ। उसकी आमा गाई नभए एउटा दुध खान्दिन, म बे उहाँ एक एक घन्टामा खानिदिन्छु उहाँ।
अहिले ऊ रोइरहेछ अनि आमा जस्तो कहाँ दुधै नखान्दे पनि।
त्यो त बसेर नि गाडी चढ्ने भनेर अब ऊ बस पार आइपुग्नु लाग्यो, अनि त्यही भएर त्यो अलक्षिणीलाई राख्यो भने त भोकभोकै मार्छे।
ए होइन, तपाईँलाई गाह्रो हुन्छ यत्रो बाटो बोकेर जानु आउनु भन्दा त बरु छोडिदिए भएन त भइहाल्थ्यो त।
होइन छोड्यो भने फेरि अलिक काम अलिअलि छ, फेरि च्यापेर न्यु पार्छ क्या नातिले। तपाईँको नातिले केही गर्न दिएन भन्छ, त्यही भएर हो के। कस्तो ज्ञानी छ यी चाचा,
होइन क्या, अब उनले पनि यसै गरी बोकेर बरु गरिहाल्थिन् नि काम त गर्न त।
यी हेर्न कस्तो मानेको।
अब
ल ल म गएर एक घन्टामा फर्किहाल्ने हो के।
फर्किने भए पनि त अब जस्तै भए नि बच्चाहरूलाई आमा जस्तो हुँदैन क्या, हजुरआमा फेरि मान्दैनन्।
होइन अहिले बरु खायो कि हेर छैन है यस्तो क्या अहिले चाहिँ ल तान्ने तान्ने होइन छ्या गर्छ।
छैन खाएको अहिले खाएर अर्काउँछ ऊ मुखामा हाल्न आँट्यो क्यारे।
ज्ञानी छ नि उसकी आमाले।
ज्ञानी त छ अब
ओहो आमासँग बस्यो भने रोको रोइ मुले खान्दिनँ अलक्षिने दुध खाने भने त मुखै उहाँ चाउरी पर्छ जस्तो गर्छ।
होइन, आफ्नो बच्चा जन्माइसकेपछि त अब खान्दिन त खान्दिहाल्थ्यो नि, तपाईँले फेरि किन त्यस्तो गर्नुभएको त नि?
तिमीलाई थाहा नै छैन मेरो बुहारीको त्यो दुध खाँदैन एक एक घन्टा भन्यो भने मेरो मुख चाँडै चाउरी पर्छ आमा म त खान्दिनँ भन्छ। त्यस्तो अलक्षिनेलाई ल भनेर बरु म आफै गएर मजाले खुवाउँछु। उहाँ माइत गाई जति लैनो छ है, पानी एउटा थोपो नहाले दुध खानिदिन्छु, एकछिन त भर खाने ल्याएको मैले दुध।
तपाईँको ताल पनि के हो के हो, तपाईँ देखेर नि म त कहिले त अचम्म लाग्छ के हो।
होइन होइन नानी, त्यसले भन्दा बढी मलाई माया लाग्छ मेरो नातिको। उही के भन्छ नि चाम्सो भन्दा ब्याजको माया भने जस्तै।
होइन माया त सबैलाई, त्यही त माया त सबैलाई लागिहाल्छ। अब तपाईँ हजुरआमालाई त यति माया लाग्छ भनेपछि अब त्यो आफैले जन्म दिएको 10 महिना पेटमा राखेर जन्माएकोलाई उसलाई कति माया लाग्छ होला भन्नु त?
चुप लाग चुप लाग। ए त्यो त्यसको कुरा गरेर छोड्यो। अब अलिअलि काम पनि छ, फेरि यो बच्चा भएपछि च्यापेर बस्ने त्यो अलक्षिने कति चाहिँ तिमीहरू जस्तो हो र?
त्यस्तो त गर्दिनँ है, देखेको छ।
तिमीहरू त आफ्नो भनेर काम गर्छौ, त्यो त कामै गर्दैन। अब कमसेकम मैले यो बच्चा यसरी ल्याएँ भने त्यसले म केही नभए नि 2-4 घन्टामा आउँदा त परालको भारी बोक्छ, लसुन गोड्छ, कति काम छ कति काम छ।
खै गोड्चे कि झन् बच्चाको पिराले अब मन बच्चामाथि नै हुन्छ, झोक्रेर बस्ने हो भरेसम्म।
होइन है, हामी पनि ऊ बेला उहाँ नाति पाए बेला हाम्रो सासूले ए ल्याउ तिमीलाई गाह्रो हुन्छ, तिमी म आउँदा कति काम गर्छौ भनेर उहाँ 5-6 महिनाको छोरो बोकेर जान्थिन् टुई टुई।
अनि उहिलेको जमानाको कुरा गरेर आफूलाई त्यस्तो गर्थे भनेर त्यही शासन चलाउने त।
अनि यो त केही नभए उहाँ 1 वर्षको कटिसक्यो, केही पिर छैन। मेरो माइत दुध जति छ। ल नानी ढिला नगर, बरु यो मान्दैन।
अब मान्ने काम गरेको भए पो मान्छ त नि, त्यस्तो अब यत्रो बच्चालाई चाहिँ बोकेर हिँड्दैपछि कहाँबाट मान्छ त?
ल म ल नानी ल ल म चाँडै आउँछु। सुनितेले केही भन्यो भने सम्झाइदेऊ।
के सम्झाउने हो र मैले?
छ्या गरिदेऊ। कस्ता होला यो गाउँ कि नहमराउनी के भन्छ मुखमा न मुख नछाडा भने पनि नहुने अलक्षिने चोथालेहरू। कति रिस राखा त मैले नाति बोकेर माइत जान लागि भनेको त ए तपाईँको नाति बुहारीले हेर्छ भनेर काम चोरी त्यो नि कहाँ गतिली छेर ऊ पनि मजाले काम चोरी, त्यो एउटा बच्चा नाति के अरे छोरी भन्ने च्याप्ने सासूलाई दङ्गाएर खान पल्की कि छे, त्यसको सासू जस्तो सोझी हो र म नि कम बाँकी छु। यसरी नाति बोकेर हिँडेपछि मजाले काम गर्छ। म 1 घन्टामा आउँछु छोरा देखाएर भने के को आउँछु 1 घन्टा, बेलुका रात परेपछि आउँछु। त्यसले सबै काम त नसकोस्, यो नातिलाई छोडिदियो भने त आनन्दले च्याप्छ, केही गर्न दिएन तपाईँको नातिले, म त गरिनँ भन्नलाई सुख पाउनु होला। नखाऊ है नाति केटो फ्यालिदेऊ त्यो, छ्या गर छ्या गर। देखिस् त्यो आन्टीहरू भनाउँदा यति ज्ञानी नाति, यस्तो राम्रो नाति, म खानिदिइहाल्छु नि एक एक घन्टा गाईको दुध, त्यसलाई पिर गर्नुपर्छ मलाई? काहीँ काम चोर्ने अब ठग्छ त्यसले काम। अब कसरी चाहिँ परालको भारी आज नसिद्धाइ लसुनी गोड्छे, बारी नि खन्छे, लसुन बारीको घाँस पनि उखाल्छे। यति नगरे त यसलाई यति ट्रिक नलाए त होइन। यो गाउँलेका यो बुहारी रणीहरू बनाउँदा चाहिँ किन यस्तो मरेका डाँडाले? बाबु ल हामी मामा घर जाने बुढो मामाली।
उफ, यो समाजको मान्छे देखेर नि मलाई अचम्म लाग्छ। यस्तो सासू चाहिँ त शत्रुलाई नि नपरोस्। आफ्नै बच्चा त्यत्रो दुःख गरेर अब प्राण फ्यालेर भनौँ न आकाशको तारा खसाउने हो बच्चा जन्माउने भनेको भन्छन्, त्यस्तो आफ्नो प्राण त्याग गरेर चाहिँ बच्चा जन्माउनु, अब आफूले त्यत्रो दुःख गरेर जन्माउँदा पनि आफूसँग बस्न नपाउनु, उहाँ बुहारीले काम गर्दिन भनेर अब बच्चै च्यापेर बोकेर हिँडिदिन्छन्। मन कति दुख्छ होला त है बिचरा।
अब किन यसरी रिसाएर हिँड्छौ र भने के?
कस्तो किन किन भन्छौ कि मैले त्यत्रो 24-24 घन्टा व्यथा सहेर भुँडी चिरेर जन्माएको छोरालाई तिम्रो आमाले अहिले जतिखेर जहाँ जाँदा नि सुत्त सुत्त बोकेर हिँड्ने, मेरै भर गरेर मसँग नछोड्ने, त्यस्तो गर्दा मलाई कति चित्त दुख्छ होला, सोच्न बुझ्न सक्दैनौ तिमी।
ए बाबा, आमाको पनि त अनि नाति हो त।
ए नाति हो भन्दैमा के, अनि मैले चाहिँ मेरो छोरा लिँदै नलिने? उनी मामा घर जाँदाखेरि उनी पनि मामा घरै लिएर जाने, नातिलाई बिहान परि दुई बन्दा पाखैना गएर खोसेर ल्याइहाल्ने, बेलुका नि म 12-1 बज्छ आमा दिनु न आमा दिनु न भन्दै म ढोकामा कुरेर बस्न पर्ने, यस्तो पनि हुन्छ कहीँ?
लिने, तिमीले पनि ल्याऊ। अब बाबुले पनि मानेकै छ क्यारे।
माने छ कि माने छैन मलाई थाहा छ। कसरी रुवाउँदै लगिन अघि भन्ने मैले मेरो आँखाले देखेको छु, तिमीले देख्छौ? तिमीलाई त तिम्रो आमाले जे गरे नि सही लाग्छ।
ठिक छ कि म आमालाई सम्झाउँला, भयो छोडिदेऊ, धेरै डिस्कस नगर।
यस्तै हो भने मैले मेरो बालाई आजसम्म भने छैन, हेर यत्रो बाबु जन्मेको 15 महिना भइसक्यो, मैले आजसम्म बालाई भने छैन। यदि मेरो बालाई भन्ने हो भने तिमीहरूको आमा छोराको के हालत हुन्छ तिमीहरूलाई थाहा होला।
त्यसरी बाको धम्की चाहिँ नदेऊ है, मलाई मन पर्दैन।
हामी आमा छोराको मुख पनि देख्न पाउँदैनौ फेरि तिमीहरूले, बुझ्यौ नि?
दुनियाँभरको कुरा गर्छन्। मेरो छोरा होइन, मलाई पाउँदाखेरि आमालाई कस्तो भएको थियो होला।
तिम्रो ए त्यसो भएदेखि त तेरो आमाको काखमा बसेर हिँड, मलाई मेरो छोरा मेरो काखमा दे।
हान्ने काम चाहिँ नगर है, कस्तो मान्छे होला।
आमाले नबुझे नि लोग्नेले त बुझ्न पर्छ नि कमसेकम।
आमाले कमसेकम मलाई पाएर जन्म दिएर यत्रो बनाइसकेपछि तिमीलाई मैले ल्याएर पो हाम्रो बालबच्चा भयो त नि।
मलाई चाहिएकै छैन, तिमी जाऊ, तिमी तिम्रो आमाको काखमा जाऊ, मेरो सन्तान मेरो काखमा देऊ। त्यसो हो भने एउटा
कसको बोकेर ल्याएको हो र?
आमा र सन्तानको माया बुझ्न नसक्ने त्यही सन्तान हुने भए त त्यो नाबालक बच्चालाई आमाको कति खाँचो हुन्छ, आमाको दुध खुवाउन कति जरुरी हुन्छ।
मेरो सन्तान होइन, तिम्रो मात्रै सन्तान हो भनेछु त मैले आमालाई सम्झाम्ला भनेर।
त्यो दुनियाँ बजारमा दुनियाँले के के गरेर बेच्न ल्याएको दुध खुवाउने के म मरेर गएको हो? मलाई मारिदिया होइन भने मेरो छोरा मलाई साथमा दिने होइन भने
हे बाबा, म त के भनौँ भने भनेछु त मैले सम्झाम्ला आमालाई, नकराएर नगर भनेर।
सम्झामलाई यत्रो पहिरा 15 महिनासम्म,
तिमी फेरि रन्केर सन्केर हिँडेर मात्रै काम लाग्छ।
यत्रो पहिरा म 15 महिनासम्म के हेरेर बस्यौ त नसम्झाएर? लु भन त के हेऱ्यौ?
15 महिनासम्म के तिमीलाई यस्तै भएको थियो र?
यस्तै भएको थिएन। तिमीले देख्छौ, तिमीले चारवटा आँखाले देख्छौ तेरो, तेरो चारवटा आँखाले पनि नदेख्ने, म माथि कति अन्याय भयो भनेर
छैन। हेर हेर, अहिले धेरै कसेर मान्छेलाई हात हाल्ने काम चाहिँ नगर, मलाई ठिक लाग्दैन। हिँड घर, आमालाई सम्झाम्ला।
जान्न म। आमा हुन पर्यो नि घर।
आउँछन् के, अब कहाँ जान्छन् त?
कस बेला बेलुका कस बेला आउँछन् तिम्रो आमा? बिहान यस बेला हिँडेको ए अनि दिनभरि मेरो छोराले चाहिँ दुध खान पर्दैन आमाको, तुरुन्तै गइहाल।
जतिखेर आउँछन् त्यसै बेला सम्झाउँछु। भोलिबाट म खोजेर ल्याउँछु के। ल हिँड हिँड।
होइन भने मैले मेरो बा लिएर आएर तिमीहरूको घरको छानो भत्काइदिन लाउँछु, बुझ्यौ नि? आमा छोरो त यही डोरीले कुसेर मारिदिने होइन भने अनि म मेरो छोरो लिएर गएर जेलमा बस्छु बरु, होइन भने मेरो छोरो चाहिन्छ मलाई।
उसको बाउको धम्की फेरि हेर न यहाँ के हो यस्तो यार, त दिमाग खराब हुन्छ यार, जति सम्झाए पनि मान्दैन।
चट्ट मिलाएर राख्यो भने त काम लाग्छ नि। चट्ट मिलाएर राख्ने, ओत राख्ने, चट्ट चिरेर राखेको छ।
होइन जुठे बा, के गर्न लाग्नु भयो?
होइन नानी, यो दाउरालाई चट्ट मिलाएर राख्यो भने त अनि यसो काम लाग्छ नि। यहाँ बर्खा लाग्यो भने फेरि प्लास्टिकले ढाकेर चट्ट प्लास्टिक कोर्छ भनेर सम्यायो क्या नानी।
दाउरा त सम्याउनु भएको छ। अनि के हो त नि तपाईँको तालामाला? अनि छोरीलाई त्यत्रो अन्याय अत्याचार हुँदा पनि तपाईँले थाहा नपाएको हो कि थाहा पाएर नि थाहा नपाएको जस्तो गरेर आनन्दले बस्नुभएको हो त नि?
होइन के अन्याय अत्याचार भन्छ, सबै ठिक छ, राम्रै छ, केही सुन्ने छैन आजसम्म। अनि तिमीले के सुन्यौ र अनि मलाई कुरा लाउन आएको?
अब सुन्न त के सुन्नु र बा, आफ्नै आँखाले देखेको हो क्या, सुनेको होइन। मैले त फेरि सुनेको कुरा गर्दैन, आफ्नै आँखाले देखेको हो। अब के अन्याय अत्याचार भयो भन्नुहुन्छ, त्यहाँभन्दा ठुलो अन्याय अत्याचार के हुन पर्यो तपाईँलाई? आफूले 10 महिना पेटमा राखेर जन्माएको बच्चालाई आफू एकछिन बोकेर बस्न पाउनु छैन, एकछिन अनुहार हेर्न दिनु छैन, बच्चाहरूसँग खेल्ने, बच्चालाई बोक्ने आमाको कति इच्छा चाहना हुन्छ। त्यो सासू भनौँ कि तपाईँको सम्धिनीले जति बेलै च्यापेर बोकेर हिँड्दिने, राति पनि सुत्ने बेलामा दिँदै दिन्नन् रे, आफैसँग राख्छिन् रे। अहिले उहाँ ऊ नातिलाई लिएर माइती जान्छु भनेर बोकेर गएछिन्।
ए त्यस्तो अन्याय अत्याचार भएछ
अब भएछ होइन, भएको छ क्या, तपाईँले किन नबुझेको?
अहिलेसम्म? मेरो छोरीलाई त्यस्तो अन्याय अत्याचार गरेको म सहन सक्दिनँ। हेर
अब खै सहन सक्नुहुन्छ कि हुन्न चाहिँ मलाई थाहा छैन। फेरि अब गाउँठाउँमा कुरा लगाइदिए चाहिँ कुराउटे रहेछ भन्लान् भन्न चाहिँ, तर अनि मैले त देखेको कुरा भनेको त्यो बच्चालाई रुवाउँदै लगेको देखेर मलाई मनै थाम्न सकेन क्या। म मेरो मनै नथामिएको भएर तपाईँलाई भन्न आएको हो। बिचरा अब तिनीले केही गर्न सकिनन्, तपाईँ त अलि ऊ हुनुहुन्छ, तपाईँदेखि त सम्धिदेखि अलि डराउलान् भनेर मैले भनिदिएको। त्यत्रो दुधे बच्चालाई घाँटी सुकाउँदै रुवाउँदै रुवाउँदै लिएर हिँड्ने हो त भनेको।
नानीले कुरा ठिकै गर्यो, राम्रै गर्यो।
2 वर्षसम्म त आमाको दुध त मजाले खुवाउन पर्छ अरे क्या, अरू कुरा नखुवाएर, अनि मात्रै तब मात्रै बच्चाहरू चाहिँ त्यो रोगसँग लड्ने शक्ति क्षमता हुन्छ अरे, नत्र भए रोगी हुन्छन् रे।
ल ल, नानीले कुरा ठिकै कुरा गर्न आयो। मैले अहिलेसम्म गाउँ टोल छिमेकीमा त मैले कत्रो रफ गरिरहेको छु भने अब मेरो छोरी म को हो? म जुठेबार हो, जुठोको छोरीलाई म अन्याय अत्याचार गर्नु म सहन सक्दिनँ। म त्यो
त्यही त नि,
सम्झिनीलाई म के गर्नुपर्छ कसो गर्नुपर्छ मलाई थाहा छ। अहिले गएर के भन्नुपर्छ मलाई थाहा छ, म भन्छु गएर।
छोरी मान्छे भएर छोरी मान्छेको पीडा कस्तो नबुझ्ने हो क्या, अलिकति बुझ्दिन पर्दैन भनेको। आफ्नो बच्चाको कति माया हुन्छ, कति सँगै बस्न पर्छ भन्ने कुरो बुझ्दिन पर्दैन। अब हामीले म त आफ्नै अब त्यो दिदीबहिनी जस्तो लागेर भनेको हो क्या, एउटा छोरी मान्छे भएर मैले पनि भोगेको छु नि त। आफ्नो बच्चा अब कसरी स्याहार्न पर्छ, कसरी बच्चासँग सँगै बस्न मन लाग्छ भन्ने कुरो मैले नि भोगेको भएर, आफ्नै छोरछोरी हुर्काएको भएर थाहा पाएर भनेको हो बा मैले। अब त्यो के के गर्नुहुन्छ के के भन्नुहुन्छ चाहिँ तपाईँको हातको कुरा हो। अब कुरा चाहिँ तिनै हुन्, नपत्याए तपाईँको छोरीलाई सोधे नि हुन्छ। अनि तपाईँको छोरीले अहिलेसम्म केही भन्दिनन्?
खोइ मैले त अब केही भने पनि छैन, थाहा पनि छैन। अब मेरो अब दुधे बालका नातिलाई अब कुन बेला आमाको दुध खानुपर्छ, कुन बेला भोक लाग्छ, कुन बेला खुवाउनु पर्छ भन्दा आमालाई थाहा हुन्छ नि।
त्यही त नि, आमालाई थाहा हुन्छ। अब भन्लिन् उनले, ए मैले नि छोराछोरी हुर्काएर नाति नातिना भएका हुन् भन्लिन् भन्नलाई, तर ऊ बेलाको जमाना र अहिलेको जमानामा मिल्दैन क्या बा। ऊ बेला पनि त ए जन्मिन एक महिना नभइकन ऊ हाम्रो आमाहरूले उहाँ जन्मिएको 3 दिनदेखि छोडेर घाँस काट्न जान्थे अरे, ऊ 6 महिना 5 महिना हुन नपाई भात कोचाइदिन्थे, अनि त्यहीको भरमा हुर्काउँथे जन्माउँथे। अब अहिले त कहाँ त्यस्तो भनेर हुन्छ त। अहिले त अब 2 वर्षसम्म त आमाको दुध त अनिवार्य खुवाउन पर्छ भन्छन् क्या।
ल ठिक छ नानी, अहिले गएर म जान्छु। म के भन्नुपर्छ कसो भन्नुपर्छ
नाति त तपाईँको पनि हो, तिनको मात्रै हो त होइन।
त
उनलाई त्यसरी बोक्न मन लाग्छ भने तपाईँलाई बोक्न मन लाग्दैन त बा?
नातिको माया त हामीलाई पो लाग्छ त, हामीलाई के काम दलाउनुलाई हो कि अब न सुख सुख
त्यही त अनि त्यही त त्यही रे क्या त्यही। अब त्यो तपाईँको छोरीलाई काम लाउनको लागि, काम दलाउनको लागि त्यस्तो गरेकी हुन्थ्यो क्या। अनि मैले किन यस्तो गर्नुभयो भन्दाखेरि उहाँ ए त्यहाँ नाति छोडिदियो भनेदेखि त्यसले काम केही गर्दिनँ, त्यही नाति सुमसुमाएर बस्छ, अब काम कति छन् त्यही भएर काम लाउनको लागि मैले बोकेर हिँडेको पो भन्छन् तिनी त सिधै।
त्यसै भन्छ।
अब त्यसै भनिन् मलाई।
ल ठिक छ, त्यसलाई के गर्नुपर्छ कसो गर्नुपर्छ म गएर तलाउँछु। अब म जान्छु नानी, ठिक भन्यौ यो कुरा। यो फेरि यता सुन, फेरि यो कुरा मलाई छोरीले एक शब्द भनेकै छैन, किन किन?
त्यही त नि, अब तपाईँको छोरीलाई गएर सोध्नु होला है फेरि। अब भन्न नि अप्ठ्यारो लाग्यो होला नि। अब के मान्छेले भन्छन् नि, अब घर गर्ने चेलीको के अरे घरमै घरको कुरा घरमै रहन्छ अरे, घर न गर्ने चेलीको चाहिँ घरको कुरा माइती पुऱ्याउँछन् रे भन्छन्। त्यही भएर बिचरा उसलाई अप्ठ्यारो लाग्यो होला नि त सुनाउनलाई।
ल नाति मेरो, म गएर कुरा गर्छु।
ल बा ल गएर कुरा गर्नु, फेरि मैले भनिदिएको चाहिँ नभन्नु नि। त्यो चोथाले फेरि, त्यो काकीले फेरि मलाई भुताल्न आउँछिन्, कम त चोथाले छैनन्। के गर्नु, आफूले त अब अन्याय अत्याचार भएको कोहीलाई देख्न सकिन्न, त्यही भएर अब बिचरा भनेर मायाले भनिदिएको हो। फेरि यी बा पनि हुन त अलि बौलै जस्तो छन्, गर बङ्का बङ सम्धिनीलाई हाने भने कसले भनेको भन्दा मैले भनेको भन्दै भने मार्छन्, अनि तिनले फेरि गाउँबाटै लखाट्ने जस्तो गर्छिन्। अब के गर्नु, अब देख्न नसकेर सुनाइदिइहालेँ। अलि डर डर चाहिँ डर डरै लाग्यो लास्टमा, के गर्ने होला। तर नि त्यस्तो त भन्दैनन् होला मैले भनेको भनेर त, अब उनकै छोरीको लागि भन्दै हो त भन्दै भन्दै उन के गर्ने त अब।
ल हुन्छ काकी, म चाहिँ लागेको।
कहाँ जान्ला, बस न एकछिन। ए घर गएर नि के काम छ र भने त्यो ओहो हाम्री चोथाले बुहारी चाहिँ घरमा भइदिए बे को आउला र गफ गरेर अल्मलेर काम नगरौँला भन्थे, त्यो काम नगरोस् भनेर यी नाति लिएर हिँडेको मैले।
नाइ कि मलाई घर गाली गर्नुहुन्छ उहाँ सासूले, गाली गर्नुहुन्छ मलाई, यहाँ बस्दैन।
कम्ती थिएँ, बस न बस
ल ल म चाहिँ लागेँ, ऊ
आमा,
एकछिन।
काका आउनु भएको छ, बस्नुहोस् है, म गएँ।
कस्ती ए तँ आइपुगिस्?
ए आमा,
कहाँ गएको थिइस् तँ?
म त कहाँ जानु नि, त्यतै थिएँ।
बस बस यहाँ।
तपाईँ के हो के उहाँ जान्छु भनेर कहाँ जान्छु, धापा खेल कहाँ जान्छु भनेर आएको।
हो त मामा घर धाखेल सरादे भनेर निस्केको, आधी बाटा पुगेपछि आज होइन सरादे भोलि पो भने।
खोइ त अनि सरादेमा गएको
अनि म त यहाँ नानीसँग भेट भयो, यी चौतारा गफ गरेर बसेँ। बस एकछिन।
हिँड्नु के घर?
घर गएर के गर्ने, यो गएपछि फुच्चे गएपछि तेरो त्यो बुहारी भनाउँदै मेरो ना छोरो भनेर अँगाल हालेर केही काम गर्दिनँ। कति काम छ भन् त, लसुन गोड्नु छ, परालको भारीका भारी बोक्नु छ।
कस्तो कुरा गर्नुहुन्छ? ऊ
मैले उहाँ
बाबुको ओठ सुकेर त्यस्तो भइसकेछ, दुध खान नपाएर।
कहाँ अघि उ त्यो गोपाले पसला उहाँ दुध तताएर खानिदिएको एक गिलास।
त्यस्तो दुध खुवाउनु हुन्न क्या आमा, स्वास्थ्यलाई खराब गर्छ।
ए नाटक गर्छस्, छोड्दे छोड्दे।
आमाको दुध खाएपछि इम्युनिटी पावर बढ्छ।
कति फुर्तिलो छ हेर्न यहाँ, यी हेर्न कति फुर्तिलो भएको छ।
यो ओठमा रातो भएर चाहिँ घाउ पनि बनाइदिनु भएको छ, के के गरेर हो यस्तो?
त्यो अघि खेल्दाखेरि ठोक्यो अरे होला भने क्या।
ए प्रभु, यो आमा उहाँ बुहारी आत्तिएर कस्तो भइसकेछ, उसलाई पनि त दुध खुवाउनु पर्छ बच्चालाई, बच्चाको माया लाग्छ।
ए घाउचोट नलागी नाति नातिना ठुलो हुन्छ। त्यो अलक्षिने खुवाउँदिनँ बाबु, त्यसले तँलाई थाहा नै छैन, दुध खानिदियो भने त मुख चाउरी पर्छ अरे, उहाँ के के हुन्छ भनेर मरे खुवाउन। अनि म आफैले कर गरी गरी यसलाई एक एक घन्टामा दुध खुवाएर मैले यति राम्रो हेर यति हेल्दी नाति बनाएकै मैले हो। ठुलो ठुलो कुरा गर्छस्, बस एकछिन।
यस्तो नगर्ने गर्नु क्या आमा, तपाईँ खालि दिनभरि हेर्नु न, कमसेकम घर जानुपर्छ, एकछिन एकछिन
हेर कति ज्ञान छ, हेलो भनिदेऊ, बाबा भनिदेऊ
बुहारीले के के काम गर्छ हेर्ने, बेला बेलामा दुध खुवाउन पनि दिने, यसो आमालाई पनि दिने, कस्तो गर्नुहुन्छ क्या?
गर्छे। तेरी स्वास्नी कस्ती छे,
उहाँ बुहारी रिसाएर कत्रो बबाल भएको छ।
रिसा त्यसको अनुहार कालो हुन्छ, पर्दैन एकछिन बस क्या।
घर हिँड्नु, छिटो घर हिँड्नु के, एकछिन एकछिन भन्नुहुन्छ।
ऊ कति कति महा परे तँलाई नि खोजे छैन, पर्दैन पर्दैन, मै बोक्छु छोड्दै हुँदै, तैँले बोक्न पर्दैन, लडाउँछस् तैँले।
खै बाबुलाई म लान्छु, आऊ आऊ बाबु आऊ, मेरो सानो आऊ, छिटो आउनु,
आफ्नै खेल माया लाग्दैन नातिको, बरु तेरो स्वास्नीको त अनुहार पनि हेर्न मन लाग्दैन मलाई, यति रिस उठ्छ।
हिँड्नु। तपाईँ यस्तै गर्नुहुन्छ के?
ल तँ जा, म जान्छु, तँ जा, उता जा,
हिँड्नु के यता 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 यता, म किन उता जाने?
म जान्छु, बिस्तारै जान्छु क्या त।
हिँड्नु हिँड्नु हिँड्नु, हुन्न हुन्न, छिटो छिटो हिँड्नु, छिटो हिँड्नु के।
आफूलाई यसो बल्ल बल्ल गाउँ डुल्न पाएको, यसले कराएर साथै गयो मेरो नातिको।
आऊ
तँ बाउ त के डाका हो क्या, माओवादी जस्तो अनुहार भएर बिचरा छोरै डरायो, आमादेखि डराउँछु बिचरा, तेरो अनुहार देखेर डरायो।
हुन्छ माओवादी
माओवादीको अनुहार परेको छ काहीँ नभएको जन्मिँदै। हेर हेर यस्तो राम्रो नाति हेर, मेरो यो यसको अनुहारले गर्दाखेरि रोयो।
तनाव नदिनु के लज्जा, हिँड्नु भने हेर रुने उहाँ आमा खोजेछ बाबुले। तपाईँ फेरि
कस्तो रहेछ यो डाका, यसो काम गरोस् बुहारीले घरमा बसेर सबै थरी भनेको यो खालि कराएर
तपाईँ खालि बाहिर बाहिर बाटोघाटोमा बस्ने हो, बच्चालाई चिसो हुन्छ के हुन्छ यताउति लाग्छ
हुन्छ चिसो। तँलाई थाहा नै छैन। यसलाई अब घर लगेर तेरी स्वास्नीले दुध खाने भने त यो हेर त त्यो दुध तेरी स्वास्नी त म त काहीँ नभएको अलक्षिणी जस्तो लाग्छ, त्यसको त आँखा लाग्यो हो कि जस्तो लाग्छ। त्यसले खाने दुध खान्थ्यो कि भमिट गरेर हेर त सुक्दै सुक्दै मेरो नाति
लाग्छ नि आँखा। नहुने नहुने कुरा नगर्नु कि, उसैले जन्म दिएको बच्चालाई तपाईँले फेरि धेरै कुरा गर्नुहुन्छ।
जन्म दिँदैमा हुन्छ त। हेर बाबु, तँलाई चुना मुना लाएर हो कि तँलाई एकरो बनाएकी छ त्यसले है, त्यही भएर तँ त्यसले जे जे भन्यो त्यो जे मान्छस्।
यो सासु बुहारीको जात भनेको के हो के यस्तो दुनियाँ घटना सुनिन्छ, सासु र नन्द मिलेर यहाँ आगो लाछन् रे बुहारीलाई, त्यस्तै गर्नुहुन्छ क्या हो तपाईँ त?
सासु बुहारीको जात भने त्यस्तो होइन, त्यसको उल्टो चाहिँ हुन्छ। तेरी स्वास्नीले चाहिँ कुन दिन मलाई पेट्रोल छर्केर आगो लगाइदिन्छ बाबु, होस् गर। तेरो स्वास्नी त राक्षसनी हो, तेरो स्वास्नी राक्षसनी हो।
त्यस्तो केही गर्दैन, नचाहिने कुरा गर्नुहुन्छ तपाईँले पनि।
हेर यहाँ नाति हेर्न, मैले दुध खुवाउँदा कति मजाले खान्छ, लिटो खुवाउँदा कति खान्छ, लिटो कति मजाले खान्छ।
यति राम्रो नाति कसले पाइदियो त अनि तपाईँको बुहारी नभइदिए भए?
तेरो स्वास्नीले खान्थ्यो कि सुकेर सुकेर गएर हेर हेर कति गाह्रो, त्यही भएर मैले नलगे, त्यो नछोडे। यति कुरा बुझ्दैन तँ विचार गर त।
कुरा नगर्नु के कुरा नगर्नु भयो।
ल ल ठिक छ, तेरो छोरोलाई जब त्यसले जाउलो
आफ्नो आमाले आफ्नो बच्चालाई कहिले पनि त्यस्तो गर्दैनन्।
गर्दैन त्यो,
तपाईँले मलाई त्यस्तै गराउनु भएको थियो
मैले त कहाँबाट गर्छु, म त मेरो मुटुभन्दा नि प्यारो गरेर राखेँ नि तँलाई। तेरो स्वास्नी म जति छ त हुन्छ।
अनि त्यस्तै त होला त उसलाई पनि।
ल तँ अब यसो विचार गर त, त्यसले खुवाउँदा पिउँदा विचार गर त के गरिदिरहेछ।
खालि विचार गरिसकेछु,
खालि स्वास्नीको फरिया भएर स्वास्नी जे जे भन्यो त्यो त्यो मान्छ।
नचाहिने नबोल्नु के आमा, नचाहिने नबोल्नु।
तँलाई डाका आफ्नो छोरो त आफ्नो मुटुको टुक्रो मसँग लागोस् भन्ने चाहन्छु, ऊ चाहिँ त्यो अर्काकै छोरीसँग खालि उसकै कुरा जिद्दी गर्छ भने तँलाई
तपाईँले जति नराम्रो भने पनि म तपाईँसँग कसरी सपोर्ट गर्ने तपाईँलाई?
कसै सबै तँलाई तेरी आमा प्यारो लाग्छ कि छ गल्ती काहीँ नभएको।
तपाईँको कुरा गल्ती छ,
आफ्नो नाति नातिना लिएर हिँड्न नपाउ म।
उँभो पर्ने कुरा गर्नु न, उँधो पर्ने कुरा गरेपछि कसरी तपाईँको सपोर्टमा बोल्ने?
तेरो कुरा सुन्यो भने उँभो होइन खाल्टीमा उँभो चाहिँ परिन्छ। तेरो लौन स्वास्नीको त मलाई त कुरा पनि सुन्न मन लाग्दैन काहीँ नभएको।
नातिलाई बोकेर यसरी स्वात्त स्वात्त नहिँड्ने गर्नु क्या?
नहेरेर के गर्ने, मेरो नाति मैले नबोकेर के गर्ने?
बुहारीलाई पनि त हेर्न दिनु पर्यो नि, उसको बच्चा हो, उसले केयर गर्छ, कति रिसाउँछ,
हुन्छ त्यो अहिले त्यसको निकै चालो ठिक छैन क्या, त्यो अलक्षिणी अहिले अन्तै सल्केकी जति छ
निकै चाल छ।
खालि।
हिँड्नु
ए छोरी, कुरा के हो? सत्य सत्य बोल बाबुको अगाडि।
सत्य नै हो के बा, मैले किन झुट बोल्छु र, त्यही नै हो। अब सासूले एकछिन लिएर जानुभएको, अब गाउँकाको कुरा सुनेर आएर छोरीको घर बिगार्ने काम नगर्नु कि बा, केही होइन।
कस्तो कुरा गर, छोरीको घर नबिगार्ने काम नगर्नु। म त अन्याय र अत्याचारमा म बस्नु दिन्न क्या मेरो छोरीलाई। कहाँ
अन्याय परे छैन कि बा, न्यायमै छु कि को अन्याय पर्ने हो र?
कस्तो न्याय र अन्याय के बाबुको अगाडि लुकाएर बोल्छस् त?
लुका छैन, किन लुकाउनु?
ड्याक्क छाती ठोकर गरी बोल्न अगाडि।
के गरौँ भने यस्तै गर्दै हिँडौँ, यस्तो गरेर चाहिँ हुन्छ अनि सत्य?
हो, जस्तो बाउ त्यस्तै छोरी बन्नुपर्छ।
बाउलाई त पागल हो यो, झुटको एक नम्बरको भन्छ, गाउँभरि त्यही भन्छ, बुद्धि सुद्धि छैन त्यसै मूर्ख कुरा गर्छ भन्छन् दुनियाँ।
पागल कसले भन्छ? पागल भन्छ, पागल झुट किन गर्दैन? अन्याय माथि म त सहनु सक्दैन फेरि यस्तो कुरा।
नसहे के गर्नु त, मर्न भएन मार्न भएन,
ल मर्नु भएन मार्नु भएन भनेर के त अन्याय गरेर अन्याय पनि बस्न नि।
बसे छैन के बा।
हिँड्नु हिँड्नु।
मेरो नाति, मेरो नाति के छ?
जे भने कुरो बोल्नु पर्यो।
ए ससुरा पनि आउनुभएको रहेछ,
बाबा
ससुरा
नमस्कार।
नाइ रे ल देखिस् त नाति माने त तसँग।
आउनुहोस्, बसौँ तपाईँ र मेरो गफ
आऊ बाबा आऊ, मम्मी आऊ।
ओइ माओवादी अनुहार नपरेर
के गफ छ?
छ नि गफ।
हेर यहाँ मान्यो त ल ल देखिस् हजुरआमा भने ओ के
के गरेर लिएर आयो के तिमीले आमा?
ए सम्झिने हजुर,
यहाँ हेर्नु ल, तपाईँको छोरीसँग मान्यो
आफ्नै आमालाई नमान्ने के गराउनु भयो?
तपाईँले मेरो छोरीलाई काम लगाउनुको लागि अन्याय राखेर भन्यो हो?
नचाहिने कुरा नगर्नु।
मेरो
ए मोरे मान्दैन नाति हजुरआमा भनेपछि भुतुक्कै। ल हेर्नु ल, तपाईँ बोलाउनुहोस् त।
त्यस्तो गराछौ के
नातिलाई कुन कुन ल सुन्नु सम्झिने,
देखिस् के गर्छ यो
गुरुदै
मेरो छोराले के गर्छ यो अलक्षिने?
यहाँ यहाँ सम्झिने,
त्यही के गरे कि तैँले?
ए हात किन हाल्छस्?
हात हाले कि तिमीले अलक्षिने काहीँ नभए
पाउनुहोस्
आमालाई हात हाल्ने
अलक्षिने।
मैले मेरो छोराको
हान
सम्झिने हजुर,
लागि मार भनेर बुझ्यौ नि।
के हेर्नु
हान,
पाउनुहोस्।
अहिले यो मेरो नाति भएर म त मैले जानेको छु, यो समात मैले
म एउटा कुरा गर्छु,
धेरै हल्ला नगर।
जानेको छु यसलाई। ल हेर, तँसँगै मान्दैन त बाउ
बोक्सी छ यो बुढी, बोक्सी। आफ्नो बाउ आमाप्रति मन मारिदिन्छ यसले।
बढी बोल्छस् छ बिचरा मेरो नाति। ओ बाबा, चुप लाग,
नत्र मैले पाएको छोरो मसँग मान्दैन, योसँग मान्छ।
अब किन मान्ने गराइनिस् त तैँले?
चुप लाग, चुप लाग, चुप लाग।
चुप लागेर भन्नु।
गराउनु त तिमीसँग मान्दैन त तिमीले किन गराउनु त?
आउन पर्यो नि, म त बाउ हो।
आइज बाबा, नकरा,
बाउ चाहिँ के बाहिर बाहिर हिँड्ने हो?
बाउ भएर
बाउ भनेको बाहिर कमाउने धमाउने हुन्छ।
नगर, होइन बाबा, न
मेरो छोरीलाई त माया गरिराख्नु सकेन, एउटा नातिलाई त माया गर्नु सकेन,
मान्दैन क्या तँसँग मान्दैन। ल हेर,
मान्दैन।
कमाउने धमाउने पायो।
ल हेर, ल हेर, ल हेर, हजुरआमा भनेपछि भुतुक्कै हुने।
भयो मेरो बाबा, भयो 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 भयो
पाउन सम्झिने,
हेर
भयो नराम्रो
तपाईँसँग एउटा गाउँ गर्नु छ, तपाईँ चाहिँ नगर्नु मसँग।
तपाईँ धेरै नकराउनु। किन नकराउनु?
मेरो नातीलाई कुनै बेला दुध खुवाउनु पर्छ, कुनै बेलामा के खुवाउनु पर्छ थाहा
मामु हो नि, म त मामु हो नि, बाबुको मामु हो नि। हेर त, हेर त
तपाईँको छोरीले केही खुवाउनु, म हेर्नु, उहाँ मान्यो।
छ?
ससुराबा, सम्झिनीसँग
हजुर
छोरो मम्मी हो नि, बाबु
अलिकति इज्जतले बोल्नुहोस्।
तपाईँको छोरीले भन्दा मलाई बढी माया छ मेरो नातिको।
मम्मी हो नि। चुप लाग है तिमीहरू।
त नकर धेरै।
मम्मी हो नि, यता हेर त, मम्मी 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 हो बाबा, मम्मी
आऊ आऊ बाबा आऊ, कोही त तँसँग भन्दा मसँग मान्छ।
ए सम्झिने हजुर, ए सम्झिने हजुर,
कोही
मम्मी हो बाबा।
मन्तर मन्तर लगाएर एक छ है क्या नातिलाई?
धेरै बढी बोल्ने होइन, म सम्झी सम्झी भन्दिनँ नि फेरि।
मेरो छोरीलाई अन्य अत्याचारमाथि राख्न सक्दिनँ म त, हेपाइमा म बस्नु सक्दिनँ।
के राख्नु सक्दिनँ? तपाईँको छोरी नाति च्यातेर काम
ससुराबा,
हजुर
नगर्ने भयो कि ठगा भयो कि होली?
हामीले के चाहिँ अन्याय गर्यौँ?
के अन्याय
आऊ नाति केटो, आऊ आऊ नाति केटो।
तपाईँको छोरीलाई के चाहिँ अन्याय गर्यौँ, के चाहिँ अत्याचार गर्यौँ?
नातिको नगर है,
अहिले धेरै हात नलाई तेरो यो थुतुरो च्यातेर यहाँ पुऱ्याइन्छु नि फेरि म।
मेरो छोरीलाई? ए सम्झिने हजुरले, सम्झिने हजुर, यहाँ सुन्नु मेरो कुरा।
तैँले के सोचेकी छेस्?
तपाईँले सम्झिनलाई किन त्यस्तरी छोइराख्नु भएको छ?
काम गराउनुको लागि मेरो छोरीलाई काम गराउनुलाई नाति गायो भएर ए अल्मलाउनु बस्यो होइन,
तिम्रो बाउको इज्जत सम्हाल्न भन है।
काम गर्न अल्मलाउन होइन, मसँग मानेर हो। मसँग तपाईँको छोरीसँग भन्दा मसँग मान्छ मेरो नाति।
पालै पालो बोलाऊ क्या, पालै पालो कसको कुरा सुन्ने हो मैले?
सानैदेखिबाट अनि उहाँ खालि काम मात्रै लगाउने।
तेरो बाउलाई मुसाले बोला, कोसँग बोल्दैछ तेरो बाउ?
तिम्रो चाहिँ आफ्नो बेहोरा सम्हाल, एउटा आफ्नो जन्म दिने आमासँग सन्तानलाई टाढा गराउने तिमी कति पापिनी अपराधी हौ।
टाढा गराएको छैन मैले त माइत सरा देखान गएको।
नत्र मेरो छोरो सरा देखाएर आयो त होइन?
आज होइन छ, अब बाजेले भोलि भनेर भोलि रहेछ, भोलि पनि जान्छु म।
ए तिम्रो माइतीको दिमाग छैन, सराते कहिले भन्ने थिति हुन्न।
ए कुन कुन बेला सरादै भन्दा त्यति विधि जान्नु नसक्ने माइती जसो।
क्या थिति हुन्छ त? हो तिमीहरू जस्तै बाउन कहाँ अनुहार नपरे बाउन भएर खाना लाने यति राम्रो। आऊ नाति केटो, आऊ आऊ आऊ।
सम्झिने हजुर, जय साहब सुन्नुहोस् मेरो कुरा।
बिहान जाँदासम्म
के कुरा भयो भन्नु सुनिरहेको छु।
सुन्दिनँ म,
सम्झिने हजुर, म छोरी लिएर जान्छु, म अन्यमा बस्नु दिँदिनँ, लिएर जान्छु।
जानु लिएर जानु, सधैँको लागि लिएर जानु, जानु चाहिने यति आइरहेको अनुहार हेर्नु छैन मलाई।
जुटेको छोरी
जुटिया छोरी
जाम्बा
बुझ्यौ?
नपरे
जाम्बा हिँड्नु।
ल हिँड छोरी।
हुन्छ, जा बाबु पठाइदे,
ससुराबा, त्यसरी छाती नठोक्नु, इज्जतले हिँड्नु होइन, ठिक
पठाइदे, घोक्रो ठेक लगाइदे।
यहाँ सुन, छाती ठोक्ने होइन बा, यिनका आमा छोरालाई त्यो 8000को जुत्ताले ड्याङ्की ड्याङ ठोक्देऊ।
छ?
यसरी यसरी हान्छु, थाहा छ?
ए त्यस्तो 8000 जुत्ता, हाम्रो जुत्ता देखाएको छस् कति हजारको?
त्यस्तो कुरा नगर्नु है ससुराबा।
सुन कतिको लाएको छ देखाएको छ?
तपाईँ केटाकेटी जस्तो, मूर्ख जस्तो, गुन्डा जस्तो काम नगर्नु।
तेरो बाउको अहिलेसम्म खोइ सुनको चेसको अझ ठुल्ठुलो कुरा गरिदिएर चेस।
म केटकेटी नि होइन, म गुन्डा पनि होइन, यो गाउँको इमान्दार हो।
यहाँ अर्का घर आएर आँगन ठोकाउने होइन, फेरि हान्न नपरोस् नि दाउरोले।
फेरि बढी नबोल्नु है, मैले
आमा
बढी बोल्ने होइन नि फेरि, म सम्झी सम्झी भन्दिनँ नि फेरि।
भनेको छु। यो बढी बोल्यो कि फेरि सम्झिनी सम्झिनी भनिँदैन।
नगराउनु के, इज्जतमा बस्नु न ससुरा।
बिहान
हामी ठिकमा हिजो आउनु सम्झ्यो
एउटा सुनको छेसको लाउन नसक्ने सन्तान
आमा नगराउनु के,
तिमी जस्तो छोरा बुहारी नाति मारेर लाउने खाने खाले होइन नि हाम्रो खुन।
ए हाम्रो त टन्नै छ यी हेर। हो नाति, नाति कोसँग मान्यो भन्ने कुरो थाहा भयो नि।
तिमीले तन्त्र मन्त्र लाएर बिहान मसँग खोसेर रुँदै गएको छोरो अहिले आउँदा मेरो काखमा नमान्ने यो
लाउँछेस् तन्त्र मन्त्र लाउने भए त सुकाएर बाट्थेँ म, झुन्ड्याएर मारिसक्थेँ।
बोक्सी, एक नम्बरको बोक्सी हो यो त।
को चाहिँ बोक्सी,
छोरी
त्यस्तो कुरा नगर है आमालाई।
बोक्सी भन्दाखेरि अहिले मुसु थुपिन्छु नि फेरि।
ससुराबा 3-4 दिन राख्नुहोस्, लग्न त लग्नुहोस्, 3-4 दिन राखेर पठाइदिनु होला नि फेरि।
छोड्दे, 3-4 दिन सधैँको लागि।
म अन्य अत्याचारमा यो हिंसामा राख्नु दिन्न।
मेरो छोरालाई त म अर्को 101 बिहा गरिदिन्छु, म अर्को बिहा गरिदिन्छु मेरो छोरोलाई।
म हिँड्नु
केही अन्याय
सक्छौ?
किन नसक्नु,
अत्याचार गरेन,
सक्छौ?
किन नसक्नु?
हिक्मत छ?
छ
त्यस्तो कुरा गर्ने होइन कि भयो सर।
कसको छोरी ल्याउँछौ? बाटोमा हिँड्यो बाटेको छोरी
एक से झ्याइ झ्याइ बाजा बजाएर
हिँड्नु।
खोर्ती नगर, यसो खोर्ती नगर।
3-4 दिन बसेर आऊ है।
हेर यो अलक्षिने कहीँ
यसलाई पिट्न मन लाग्छ क्या मलाई त,
किन
नभए अलक्षिने,
मेरो छोरीले खानु
यसलाई पिट्न मन लाग्छ मलाई त।
यो अलक्षिने मेरो अगाडि यस्तो गर्छ यसले।
3-4 दिन बसेर आउने
तेरो हुइटोमा आउँछु म।
भन्दाखेरि।
तिमीहरूको आमा छोरा बसिरह्यो, हामी बाउ जान्छौँ।
बस्ने त हो नि, बस्ने त हो नि, आमा घर नबसी को बस्छ?
ओ सुन्ता, 3-4 दिनमा आएस् नि, नत्र कोठा थुनेर कसरी पिट्छु, पहिला पिटेको सम्झे होलिस् नि।
अलक्षिने छोड्दे भने के उठ्ने होइन, यसलाई नल्याउने बाबु छोड्दे। म तँलाई भने जस्तो केटी खोजिदिन्छु, नाति ल्याउने हामीले।
आउँछ क्या आउँछ, चिन्ता नगर्नु। त्यसलाई मैले पहिला रामधुला पनि पिटेछु, अब त्यो थाहा छ त्यसलाई।
त्यो बाउको आरपार चाहिँ ठुलो भयो कि ओली काहीँ नभए ल यति माया गरेर मैले नातिलाई लिएर जाँदाखेरि अनेक अनेक सोचेर ल हुँदा हुँदा त मलाई त के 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 भनिदिरहेको छ ल।
ससुराली के हो पागल जस्तो?
यो त आमामा बाउको आर पाएर
तपाईँ पनि के हो कि आमा, इज्जत अलि इज्जतिलो तरिकाले बोल्नुपर्छ नि कुरा।
के इज्जतिलो के गरे हार मैले हुने भए त्यसलाई लातै हाल्थेँ।
सम्धिलाई हातै हाल्न जाने त अनि
यहाँ गाउँ समाज वरिपरि कौसीबाट हेरेका छन्, कोही झ्यालबाट हेरेका छन् मात्रै, न त मैले जानेको थिएँ त्यसलाई।
त्यस्तै बेहोरा गर्नुहुन्छ र त अनि हेप्छन् त सबैले।
ए अलसिने सन्तान। अनि के छ मलाई त ल के के बौसी सौसी रे। अब मैले बौसी भए त्यो एक नम्बर त त्यो अलक्षिनेलाई खाइदिन्थेँ नि म, छडै बारे मारिदिन्थेँ नि।
बौसी त होइन कि त्यसले नबोल्न पर्ने कुरा बोल्छ कि, तर आमा के भन्दा नि तपाईँले पनि नातिलाई त्यस्तरी लिएर सत्ता आमालाई चाहिँ नचिन्ने गरी आमाबाट खोज्न चाहिँ भएन क्या।
अनि खोसिया हो त, त्यही स्वास्नी च्यापेर बस्छे, जतिखेर दुध खुवाएर बस्छे, अनि बारीको काम गर्न परेन,
अब एकछिन एकछिन त बसोस् त, आफ्नो नानी हो, आफू नानी आमा त बस्छ नि त।
बस्छे एकछिन एकछिन। काहीँ नभएको मलाई त माया लगाएर लिएर गएको, मेरो नाति हो, काम पनि गर्छु, मेरो नातिलाई म खुवाउँछु एक एक घन्टामा।
कामदार थोरै हो त, दिनभरि रातभरि कामै गर्ने। ऊ पनि त आमा हो, बुहारी हो, बुहारी उसको घर हो भइसकेपछि त ऊ बच्चासँग बस्ने त उसको कर्तव्य, उसको चाहिँ अधिकार छ त, अनि बसिहाल्छ नि।
अनि तँ पनि अधिकार सधिकार कुरा नगर, तँलाई बस्ने मन छ भने आफ्नी आमा भन्छस् भने बस, होइन भने तेरै स्वास्नीको पछि लागेर त नि।
होइन कि तपाईँले राति बिहानै उठेर बच्चा च्यापेर हिँडिहाल्ने, अनि बेलुका राति अँधेरो भएपछि आइदिने, अनि त्यस्तो गर्दा त उसको नि त मनमा पिर लाग्छ नि। अनि यसरी मेरो घरबार भोलि बिग्रियो भने के गर्ने?
होइन सधैँ लान्ला होइन नि त, कहिले काहीँ पो लान लाएको त।
सधैँ लानुहुन्छ के?
तपाईँ त्यही स्वास्नीको कुरा सुनेर यहाँ आमालाई खनेलाई बिग्रे म अर्को ल्याउँछु भने त पिर नगर न, किन पिर गर्छस् त?
भोलि मेरो घरबार बिग्रियो भने के गर्नुहुन्छ त?
त स्वास्नी बिना मर्या होस्, तैँले बिहा गर्ने गर्न छैन, मैले किन गर्ने नि?
तपाईँले बिहा गर्ने कि मैले बिहा गर्ने? अनि म ल्याउँछु भन्नुहुन्छ फेरि।
म तँलाई ल्याइदिन्छु भने गोरु एउटा दिमाग छैन तेरो, के आमाले के बोल्न खोज्छ कि भन्ने कुरो।
कति दिमाग चाट्नुहुन्छ। जो ल्याए नि जस्ता ल्याए नि तपाईँले सहनुहुन्न के?
ल ल त्यो लोहनी गइ त्यो अलक्षिने गएर चिया पका, आनन्द चिया खान्छु भन्छ।
ऊ हजुरआमा आउनुभयो कुरा गर्नु उताबाट।
ए ल आमा नि आउनुभएको छ, ल जा ल चिया पका आमालाई र मलाई।
मिठो पारेर होइन,
अँ भने एकदम टेन्सनै दिए भने बुहारीले झगडा गरेर गयो, बाउ आएको रहेछ, काहीँ नभएको बाउलाई भएको नभएको कुरालाई आज उहाँ धापा खेला सरा दिएको थियो के, खानु गएको नाति लिएर गएको कि आफ्नो नाति माला आएर हो नि त, तपाईँ लानुहुन्थ्यो कि हुन्थेन सानो, अनि लिएर गएको त बिहानदेखि दुध खाँदैन रे मेरो नाति के अरे छोरोको मुख सुक्यो भन्दा बाउलाई भएको नभएको कुरालाई चाहिँ बाउ आएर यहाँ उठेर जात्रा म त जा तेरै माइत जा भनेर पठाइदिएँ।
किन दिए नि? लानु परिहाल्यो नि। ल उताले बाउ पनि उफ्रिनु नजाने
कहीँ नभएको त्यो जुठे चोर अनुहार नपरेको
भनेर भने रमाइलो हुँदैन क्या गर्नु र?
त्यस्तो मान्छे रमाइलो हुन्छ त्यो, कहीँ नभएको खाते नै लाग्यो मलाई त।
ल
ल तपाईँहरू भन्दा नाति नातिनाको माया हुन्छ हुँदैन?
हुन्छ भा, हुन्छ, माया त गर्नुपर्छ नि।
अनि
जे पाए त्यही नबोल्नु क्या आमा,
त चिया पका खुरुखुरु के यो कुरा सुन्न आएको ल हेर यो कमसुकले स्वास्नीको कुरा सुनेर खत्तम भएको छ यो नि।
ससुरालाई खातेर साथै नभन्नु न।
तपाईँको छोरो कस्तो छ?
हाम्रो पनि त्यस्तै हो, कुरै गर्नु पर्दैन,
स्वास्नी कुरा सुन्छ? जति कुरा गर्ने नि यस्तै हो है, यो छोरा मोराहरू नि यस्तै हो।
यस्तै हो भा, यस्तै
अर्का छोरी ल्याएपछि त आफूपट्टि हुँदै नहुने रहेछन्। बेकाराको 9 महिना कोखा राख्यो, खाइ नखाइ दुःख गर्यो, अर्काको ढिकी जाँतो गर्यो, लास्टमा ए के लाउने स्वास्नी एक्लै हो, लाउनेले नि रातो गाला हुन्जेल माया गर्ने रहेछ, त्यसपछि छोडेर हिँड्ने रहेछ।
केही न केही त्यही त, ए त्यही हो।
ए आमा भित्र चिया उम्लेला हेर्नु है, म गएँ।
ल हेर यो चोर यस्ता छ छोरो।
ल एकछिन
हजुरआमा आएको छ नि यसो चिया पकान भनेको त ल चिया पकाउन गएर नै गएछ।
भर्किएको पनि छैन।
ल हजुर बस्नु, म चिया हेर्छु है, एकछिन बस्दै गर्नु, म चिया लिएर आउँछु।
ल ल ल
ल।
हुन्छ हुन्छ।
तपाईँको ज्वाइँ लिन आउँछु भनेछन् बा, अब बसिहालेँ यति दिन, अब भइगयो म जान्छु। अब बिहे गरेर गइसकेँ, अब बच्चा नभएको भए नि एउटा कुरा, अब बच्चा नि भइसक्यो, अब अर्काको चिसो कासो ल्याएर यहाँ राख्दा नि गाह्रै हुन्छ।
हेर न, यो छोरीको पारा देख्दा मलाई यहाँ रन गालामा धप्पा हाल्नु जस्तो रिस उठिसक्यो।
अब
म चाहिँ भने उहाँ सम्झिनीसँग त्यो त सङ्घर्ष गरेर मेरो छोरी अन्य अत्याचारमा परे, एक दिन फुर्सद पाएन, एक दिन सुख पाएन भनेर त्यत्रो सङ्घर्ष गरेर ल्याउने, अब फेरि लिन आउँछु र जाने, जानु पर्दैन।
नखाउन छोरो त्यो त त्यस्तो भनेर कहाँ हुन्छ त नि बा। अब यो छोरोको मुख हेरेर भए पनि अब जानै पर्छ। अब आफ्नो एउटा ज्यान भयो भए त ल कुकुरले नि पालेछ, म त मान्छे हुँ पालौँला म त भनेर बस्न हुन्थ्यो। अब यो बाबुलाई अब भोलि शिक्षा दीक्षा सबै कुरा दिन पर्यो। लौ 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 लौ,
ए छोरी, यो नातिलाई शिक्षा दीक्षा सब म गर्छु, डर मान्नु पर्दैन, पिर मान्नु पर्दैन।
अब यही एउटा छोरीलाई त शिक्षा दीक्षा दिन नसकेर
त्यो दास गर्नु किन जाने भने क्या दास गर्नु?
म
अब आफ्नो घर हो, अब दास गरे नि आफ्नै हो, यस गरे नि आफ्नै हो बा। अब त्यस्तो भनेर हुन्न। ऊ ज्वाइँले अब झुकेर म लिन आउँछु आइजा भनिसकेपछि अब बुढो अगातिलो भएको भएदेखि त मैले नि अब सोच्नै पर्छ। अब जिन्दगी काट्ने मैले सासूसँग होइन बुढोसँग हो। त्यो भइसकेपछि अब बुढो आएर बुढोले राम्रो मन गरेर ल हिँड, अबबाट त्यस्तो हुन्न, अब आमाले त्यस्तो केही गरे भने म अब केही न केही उपाय गर्छु, बरु त म छोरा भएर बरु उतै काठमाडौँतिर जाम्ला, उतै दुःख सुख गरेर खाम्ला, तैँले नि केही गर्लिस् म नि केही गरौँला भन्ने कुरा गरेछन् भने किन उ गर्ने मैले?
हेर छोरी, ज्वाइँले पनि आमाको कुरा सुन्छ। हेर हेर, तँलाई अत्याचारै गरिरहेको छ, एक दिन फुर्सद छैन, एक दिन नुहाइ धुवाइ छैन, एक पढ, एक दिन कतै जाउँ भन्दा नि जान पाएको छैन।
सुन्नुहुन्न के को ज्वाइँले आमाको कुरा सुन्ने हो? मलाई यही बाबुसँग टाइम नभएको हो।
तँलाई मैले सानोदेखि पाले बड्का ठुलो बनाएर एक वचन तँको शब्द नगरी पालेको छोरीलाई आज म दुःख दिएको म सहन सक्छु?
दुःख अब दिएको सहन नसक्ने भए त बिहे गरेर दिनै हुन्थेन नि, किन बिहे गरेर दिएको?
बेगर एउटा नाति भइहाल्यो, नाति हुर्काइदिन्छु, पढाइदिन्छु, पढाइदिन्छु छोरी, बस अब ड्याङ्ग लाएर।
त्यही त, अब नाति पढाइदिन्छु, उसको बाउ चाहिन्न उसलाई चाहिँ। मलाई त तपाईँ भए भयो, उसलाई चाहिँ उसको बाउ चाहिन्न।
के बाउ लिन आउने कि फोन गरेर आएको छ?
लिन आउने रे क्या, लिन आउने आउँदैछन् ज्वाइँ बाटोमा छन्।
त्यसमा म एउटा कुरा गर्छु, शर्त राखेर मात्रै पठाउँछु म।
के कुरा हुन्छ अब कुरा त गर्नु न, नचाहिने कुराको शर्त नराख्नु।
कुरा गर्नु पाइँदैन?
नखाके यही एउटा टुकटुके मोबाइल बिगार
तँलाई बाउको माया लागेन होइन? ए छोरी, तँलाई बाउको माया लागेन?
लाग्छ नि, बाउको माया लाग्छ।
बाउको कुरा सुन्दैनस्?
अब साउको भन्दा ब्याजको माया भने जस्तो बाउको माया गरेर भएन, छोरोको ल के चल के चल। एक नम्बरको यसैको हजुरआमा जस्तो घमण्डी छ क्या यो पनि। कोही कोही बेला यसैको मुख हेरेर माया लाग्छ, कोही कोही बेला त म त भनेपछि भनो भनो।
अनि बाउले छोरीले जति अन्याय गरे पनि म बाउ ठुलो ठुलो हेरेर बस्छु।
अब अन्याय सहनै नसक्ने खप्नै नसक्ने अन्याय भयो त म भन्छु त, मर्दिनँ। अब अरू बाँकी दुःख सुख त जिन्दगीमा भइ नै हाल्छ नि।
तँलाई त्यत्रो अन्याय अत्याचार गरिरहेको छ त तैँले एक शब्द बाउलाई केही छिरिक्क बोल्नु सकिनस्, भन्न सकिनस्, मलाई यस्तो यस्तो स्वभाव भनिनस्।
अब बुझ्ने अलि शिक्षित बाउ भएको भए भन्ने, या उही मुढे बल्ल आउने गएर कि मर्छु कि मार्छु भन्नेलाई भन्न नि मन नलाग्दो रहेछ।
ए छोरी, म शिक्षित पनि छु, म ज्ञानी पनि छु, म अर्कालाई उपदेश पनि दिन सक्छु, म भन्न नि सक्छु।
छोरो
के बाउ के मूर्ख छ? मूर्ख भनेको बाउ भने यस्तै हो भनेको त थाहा छैन तँलाई।
मूर्खै हो त नि, बाउ मूर्ख छ, त्यही भएर दुःख पऱ्यो नि भन्न सक्दिनँ, सुख पऱ्यो नि भन्न सक्दिनँ। अब
हेर्ने ल, यो अर्काको सिधा खाने जात, अर्काको जुठो खाने जात अर्कै हुन्छ भन्ने कुरो हो र त।
त्यही त तपाईँले कसैको जुठो खानु भएको छैन, त्यही भएर अब रिस उठ्छ म त।
मैले कसैको जुठो खाने खाएन, मैले कसैले खुवाएको पनि छैन।
आमालाई जुठो नखाइकन ल्याएर राख्नु भयो होला,
ए म त चोखो इमान्दार गरिरहेको छु, त्यही भएर बाउ यहाँ तगडा भएको छु, ड्याममा भन्नु पनि सक्छ।
इमान्दार गरेर राखे झ्याउ लाग्छ कि। म भन्छु माइती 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 भन्छन्, किन आइती भने जस्तो बुझ्नु सुन्नु केही छैन।
ए मैले किन आइतिस
उही बस छोरी मात्रै भनेर हुन्छ, छोरी आइथे नाति लिएर आइथे, नातिलाई दुध चाहिन्छ, प्याम्पस चाहिन्छ, एउटा फेर्ने लुगा चाहिन्छ, लिटो चाहिन्छ, केही कुरा बुझ्नुहुन्छ तपाईँले? ल भन्नु त भनेर मुखले मात्रै माइत बस म पढाउँछु म यो गर्छु, जे भयो नि लाजकी काजु।
किन बुझ्दैन? तँलाई के?
यसको बाउले त यसलाई ल्याएर खिलाने पिलाने गर्छ।
ए
उहाँ घर हुँदासम्म काजु किसमिस बदाम टुटे थिएन, यहाँ आएपछि देख्न पाएको छ यसले?
तँ पनि सानोबाट ठुलो हुने बेलामा दुध खाउँ कि घिउ खाउँ कि काजु खाउँ कि बदाम खाउँ कि
एउटा लुगा फेर्दा छैनन्। छोरी आएर बसेको यत्रो दिन भयो, नाति आएर बसेको यत्रो दिन भयो।
खुवाएको त उहाँ दराज भरिभरि थियो, मेरो छोरीले खान्छ भनेर कति मागेले
त्यही त मेरो लागि थियो होला, मेरो छोरोको लागि त छैन नि त।
म ल्याउँछु नि,
कहिले ल्याउनुहुन्छ त? आएर बसेको यत्रो दिन भइसक्यो, कति दिन मैले भनेको भने गर्ने, आफै बुझेर ल्याइदिए पो सजिलो हुन्छ त।
अब ल्याउँछु नि।
यसको बाउले त आफै बुझेर ल्याइदिन्छ, सजिलो छ मलाई। तपाईँले बुझेर ल्याइदिनुहुन्न। अब माइत बसेर त्यही गुन्द्रुक र भात मात्रै खान दिएर त भएन, मैले त मेरो त पेट भरौँला, यसलाई त हुन्न। ऊ बाउ बाउ गरेछ, यसको बाउ देख्न आत्ते छ यो पनि।
ल
मामा घर छु भनेछ त्यो।
मैले त्यत्रो सङ्घर्ष ल्यायो नि, मेरै इज्जत खोली त
इज्जत खोलेको होइन क्या, त्यही त इज्जत नखोलौँ बेइज्जत नगरौँ, चुप्प लाएर जान्छु ज्वाइँ आखान् भनेपछि चुपचाप नपठाएर अनि यो रे तो रे दुनियाँ कुरा गरेपछि त अनि भन्न परेन त।
किन भन्दैन, किन गर्दैन?
बच्चाको आवश्यकता ए प्याम्पस चाहिएछ, यी लुगा एउटै लाछ, नुहाइदिनलाई तातो चिसो पानी चाहिन्छ। तपाईँले बुझ्नुहुन्न क्या बा, यो बच्चाको विषयमा बुझ्नुहुन्न। यो बोक्सीले बास पाउँछ अरे, छोरछोरीको आमाले बास पाउन्न अरे भन्थे।
सबै कुरो जाने कि रहेछ तैँ है, तैँ जाने रहेछ।
यही भएर होला म गएँ ज्वाइँ उतै बाटोतिर भेट्छु होला, म उतै उ गर्छु।
जा जा।
कहाँ जानुपर्छ के गर्नुपर्छ मलाई थाहा छैन। मेरो छोरीले दुःख पायो, सङ्घर्षमा पर्यो, अन्याय अत्याचारमा पर्यो, एक दिन फुर्सद पाएन, खालि काम गरे गरे भनेर मैले सम्धिनीसँग त्यत्रो सङ्घर्ष गरेर ल्याउने, यसले ल्याइसकेपछि जान्छु रे, जाओस् आनन्दसँग बस्छु ट्याक्क लाएर। मलाई के को मैले कतिसम्म दुःख गरेर पालेकै हो, हुर्काएको हो, बढाएको हो, खानिदिएको हो, लाउनिदिएकै हो, हरेक कुरो मेरो छोरी दुःख यति भयो नि खान्छ भनेर मैले माया गरेकै हो। गर्दा गर्दै हुँदैन भने जाओस्, मलाई झन् टेन्सन साफ, आनन्दसँग ढ्याक्क बस्छ उही आफ्नै घरमा। के को पिर।
नवीन भाइ, अब मैले किन बोलाएको भन्नुहुन्छ भने नि, त्यो अलक्षिणे उहाँ मेरो नाति खोसेर माइत गयो निफुर्केर 2-4 दिन बस्छु भन्थे, छोरो गइरहेछ म ल्याउँछु भनेर होइन। अब त्यो मेरो नाति यहाँ ल्याइसकेपछि त्यो अब भन्न त हुन्न, अनेक गरेर त्यसका माइत बाउ र आमाले अनेक गरेर त्यो बच्चालाई टुनी मुनि फुफा गरेर त्यो जति खायो उति भमिट गर्ने, जति खायो उति सुकेर जाने, त्यस्तो गराएर ल्याउँछन्। त्यो बेला मेरो नातिलाई चाहिँ फुक्न पर्यो।
कि तपाईँहरू झगडा गर्नुभएको थियो त?
झगडा त झगडै गरेको हो, त्यो काहीँ नभए कि थुतुने कहाँ गति लिन्छ त तपाईँलाई थाहा छ त। झगडा त किन गरे भने नातिलाई लिएर जा, मैले नाति बोक्यो भने मैले बौसी लाएको रे, त्यसले त्यस्तो नचाहिने अपवित्र त्यस्तो बोल्न मिल्छ?
त्यस्तो भन्नु पनि मिल्दैन, बोल्नु पनि भएन।
अनि ल त्यो त बालाहरूलाई थुतुने काहीँ नभए कि मुखबाट जिब्रो चिप्ल्यो होला भन्ठाने, तर अब त्यसले पनि होइन माइत लगिरहेछ नि, अब मेरो नातिलाई जति खायो उति सुकेर जाने क्या, त्यो सुके नाच कि के भन्छ नि, हो त्यो गराएर ल्याउँछ के।
हामी अब ठुलो मान्छे झगडा गऱ्यो भने, बच्चाको छेउमा झगडा गऱ्यो भने के हुन्छ भनेपछि बच्चाको साटो गएको हुन्छ के। बच्चाको साटो गएपछि खानेकुरा पनि
ए
पैसा बुझाएको थियो थिएन त्यो मोटरसाइकल।
खान मान्दैन, बग्ने मात्रै गर्छ, झगडा मात्रै गर्छ बच्चा पनि।
ए सातो सातो केही जाँदैन भने त्यो अलक्षिणेको त सोह्रै यत्रो छ, ढ्वाङ ठोक्या जत्रो होइन। म जति सानो नरम राम्रो तालले बोलेँ ए कुकुर त्यो भोटे कुकुर भुक्या त भुक्छ सायद न त्यसको स्वरले सातो गएको पनि हुनसक्छ होइन, तर सातो गएन, त्यसको माइतीमा गयो कि होइन, त्यसको त्यो माइतीको दुध बच्चालाई दुध खानिदियो भने लिटो खानिदियो कि सुकेरै जान्छ भने त्यो सातो गए होइन। नवीन दाइ यसो उ गर्नु पर्यो,
के भएको अब?
अरू केही होइन, त्यो आउँछ फुफा गर्नु पर्यो। कसरी हुन्छ मेरो नातिलाई हिष्टपुष्ट एकदम खान मन लाग्ने, रुनै मन लाग्ने गर्नु पर्यो। त्यो अलक्षिणीलाई पनि त्यो नबाज्ने, चरी नबाज्ने, त्यो मुख सिलाउन सकिन्न। त्यो तपाईँसँग त औषधि जादु मन्त्र टुना के के हुन्छ त नि, फुफा गरेर त्यो अक्षता फुकेर दिनु न पानी।
औषधि पनि हुन्छ, नहुने हो कि औषधि पनि बनाएर पनि दिनु सकिन्छ।
हो
तर अब मेन कुरो केमा बिग्रियो भनेर बच्चा कसरी बिरामी भयो भने त्यहीबाट चाहिँ अब म पनि त बुझ्नु पऱ्यो नि त।
हो
त्यतिकै गर्नु त भएन।
ल ठिक छ, अहिले तपाईँ बसिराख्नु, त्यो आइपुग्छ। त्यो हेर्नु न मेरो नातिको साथै गएको होइन, तपाईँ नि पत्याउनुहुन्न क्या, तपाईँ मेरो छोरो जस्तै कुरा गर्नुहुन्छ, खालि एक कुरो त्यो सुमितेको पछि लाग्यो हो कि जस्तो कुरा लाग्ने क्या मलाई नि तपाईँको।
होइन, एक्कासी कुरा नबुझी त्यो गर्नु पनि मिलेन कि दिदी हजुर।
हो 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 ल मैले पत्याएँ, मेरो नातिले चाहिँ फुक्नुपर्छ पहिले, बुझ्नुभयो नि?
हुन्छ, तपाईँले भनेको कुरो भनौँ,
सुकेनास हुनबाट जोगाउनु पऱ्यो क्या त्यो के के मैले भनेँ नि तपाईँलाई, भन्नु त हुन्न होइन।
भन्नु हुँदैन कि, तर तपाईँले भनेको कुरो म मान्छु।
हो तपाईँलाई पनि थाहा त भइसकेछ, अनेक हो अनेक गरेर त्यसले ल्याउँछ यहाँ माइत, त्यसको माइत के के गर्छन् क्या त्यसलाई। मेरो बुहारीलाई अरू त केही होइन, मेरो बुहारीलाई चाहिँ जतिखेर पनि नाति मै चिया पाऊँ मै बसौँ, त्यो अलक्षिणी चाहिँ मुखै नलाइकन घरको काम बारीको काम गरिरहोस् क्या, मैले जे जे भन्यो त्यति मान्ने होस्, त्यो चाहिँ गर्नु पऱ्यो क्या। बरु कति पैसा लाग्छ म खर्च गर्छु।
अब नानीको आमा पैसा पनि ठुलो कुरो होइन कि, पैसा पनि ठुलो होइन। अब मैले गर्ने काम म गर्छु, सकभर चाहिँ अब हजुरआमा छोरा नानीको आमा मिल्नु पऱ्यो के।
त्यसको सपोर्टको कुरा नगर्नु क्या, मिल्ने होइन क्या, कसरी हुन्छ त्यो चोथालीलाई मेरो छोरोबाट टाढा गर्नु पर्यो। मैले यति आश राखेको हो तपाईँसँग
जे गर्छु म आफैले गर्छु त।
हो त। अनि यो कुरा नि भनिरहनु पर्छ मलाई, त्यो आइमा चोथाले किन चाहियो? मलाई त मेरो नाति र मेरो छोरो साथमा भए हुन्छ, त्यसलाई कसरी हुन्छ यो घरबाट पन्छौँ, त्यसपछि अर्को उपाय गरौँला क्या।
ल ल हुन्छ, तपाईँको कुरामा मान्छु त, भइगयो त।
कति खर्च कति लाग्छ
खर्च अब हेरेर दिनु न,
हेरेर होइन, बरु यो सुनै
यो जगल्टे धामी
केही
खोलेर दिन्छु म।
फेरि किन आऊ?
त पर्दैन।
ए सुन खोलेर त्यसलाई दिन लगाएको
उहाँ मैले पैसा तिर्नु थियो लाखौँला,
हेर
के को पैसा लगाउला हुन्छ?
अस्ति नै यो घर बनाउँदाखेरि लिएको थियो,
यो जगल्टे धामी कस्तो हो मलाई थाहा छैन।
के कुरा गर्नुहुन्छ?
बोलेको ढङ्ग यस्तो रहेछ तपाईँको बुहारी,
हो यही बेला यसलाई गरेर
एक नम्बरको ठग।
वीर मसान हालिदिउँ क्या हो।
यसलाई कालो बिर मसान हालेर हुन्छ के गरेर हुन्छ यसलाई।
ए
ओ चल धामी,
के भन्छ यो बाबु?
धामी पनि चोर पनि कस्तो हिसाब बोल्ने सीमा छैन।
के मेरै सामान्य मेरो स्वास्नीमाथि के वीर मसान लगाइदिन्छु भनेको?
चोर धामी होइन यो।
यस्तो कुरा गरेर तिमीलाई पनि हालिदिन्छु म,
तुतुलो कस्तो छ तेरो स्वास्नीको?
ऊ
यसलाई त हाल्न पर्दैन, यसलाई पर्दैन।
दुईटैलाई हालिदिन्छु ल।
यसलाई चाहिँ नि कसरी हुन्छ, कालो मसान वीर खेलाएर त्यो के के गरेर यसलाई
होइन
लु त लु हालौ त, लु हालेर देखाउ त।
तँ चुप लाएर बस त
बोल्ने ढङ्गै हो, चोर धामी भनेर भन्छ।
है। यो त त्यही यो चण्डालीको कुराले हो यो। यो त
मैले खुकुरी निकालेर भित्रबाट च्वाट्ट सिद्धाइदिन्छु, अनि त्यसपछि वीर धामी सामी
ए त्यस्तो खुकुरी त
तेरो त्यो वीर
त्यस्तो
वीर मसान दुमी।
धामी खेलायो भने तेरो खुकुरी त फनाना घुमेर तेरो गर्दन यसै जान्छ।
ए ल ल त ल यिनलाई
ल त ल चक्कु लिएर आऊ त ल, ल बुढा चक्कु लिएर आऊ त ल,
डराउनु पर्दैन यो काहीँ नभए अनि तन्त्र
मलाई किन डराउनु,
लु लु चक्कु घुम्ने गराइदेऊ त ल, लु
मन्त्र गरेर
म किन डराउनु?
ल वीर मसान चलाउ त, ल वीर
थुतुनी होइन।
लु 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 लु।
मसान चलाउ, ल वीर मसान चलाउ त, ल ल चलाउ त, चलाउ वीर मसान चलाउ, ल घुमाउ त, फन्न नचाउ नचाउ, ल
के गरे भने यो के गरे? छोड छोड भने यो यहाँ ले, पहिले यहाँ ले, तँलाई अहिले छोड।
हात छोरा सच्ची खोज्छ क्या?
के गरे तैँले? तेरो बिग्रेको घरबार बनाउने उहाँ नै हो धामी।
लु वीर मसान चलाएर यो फन्न नचाएर देखाउ न, ल
नमस्कार गर। अनि तँलाई अनि यसै गर्दन छिनाइदिन्छु अनि
अनि घाँटीमा सेर्न हुने हो,
सेरिदिन्छु म।
अचम्मको कुरा गर्छ।
लु सेरेको चक्कुले घाँटी
त चुप लाग्ने ए भाइ,
लु मन्त्र हान न, लु मन्त्र हान त, नत्र मैले अहिले
मन हाल्ने हो त।
त चुप लाग भनेको, त चुप लाग।
एक्कासी चक्कु,
के गराएको यो?
मेरै सामान्य
एक्कासी चक्कु लिएर
के भएको यो?
मेरो स्वास्नीलाई मसान हालिदिन्छु भन्ने।
हालिदिन्छु हालिदिन्छु
ल बाबु तिमी अहिले जाऊ,
लु लु
हालिदिन्छु
तिमी जाऊ, तिमी जाऊ अहिले।
लु झाँक्रीलाई त मैले
हालिदिन्छु हालिदिन्छ।
त चुप लाएर बस भने।
ओए ओए
यो झाँक्रीलाई
यो यो अलक्षिणी, यो अलक्षिणी,
मेरो बुढालाई पिट्ने जगल मेरो बुढालाई
यस्तो त फुक्नु नि परेन।
यो के हो यो? यो अलक्षिणी कहीँ नभएको चुप लाएर बस त।
अहिले धामी झाँक्री ल्याएर दुनियाँ गराउने होइन तिमीले?
बिग्रेको घरबार बनाउने उही हो।
पख
तेरो अलक्षिणीले तँलाई के खाने?
त्यही त।
बिग्रिन्छ घर,
किन बिग्रे छैन?
हेर बुढा,
तिमी हो कि दुश्मन त?
तेरो स्वास्नी माइत गयो कि के के त्यो कालो जादु गरेर आउँछ के माइतीबाट, अनि यहाँ
हेर बुढा, भगवान्
अझ सुन निकालेर दिन लाग्थ्यो होइन अघि?
कलह झगडा। मैले पैसा तिर्नु छ अनि दिन्छु त।
तिर्छौ के को पैसा तिर्नु छ?
यता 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 भगवान् मेरो माया
तेरि स्वास्नीलाई यो घरबाट आउट गर्नलाई, तेरो स्वास्नीलाई यो घरबाट निकाल्छु म, बुझिस्?
ए
यसलाई बस्न मन नलाग्ने गर्नलाई दिन लाग्यो।
लास्टमा हेर्दाखेरि त
यहाँ सुन क्या मेरो कुरा, खै छोडा त
जा उता त।
सत्तुर भनेको मेन गुन्डा त
ले
मेरो बुढा बस्छु कि छोडा?
तपाईँ रहेछ होइन?
मेरो नातिले यहाँ
मेन गुन्डा त तपाईँ रहेछ
मेरो तेरो स्वास्नीले गर्दाखेरि भएको म
ए ए मेरो कुरा सुन के तिमी।
होइन? आमाले तिमीलाई आउट गर्नको लागि सुन दिन लाग्यो रे
सबै मेरो छोरोलाई हेर्न।
त्यही त नि, त्यही भएर सधैँ
हे भगवान्, तँलाई यसले के पाठ पढाइ के खाइने क्या? त ससुराली नजा भनेको मैले तेरो ससुराली गइस् कि त बिग्रिन्छस् क्या?
छोडा त आमा लिउ त जाउ त तिमी। यहाँ सुन बुढा, यो घरमा बस्ने हो भने मलाई डिप्रेसन भइसकेछ यिनको व्यवहारले। दिन रातको यो काकामार झगडा, कहिले बुहारीसँग, कहिले छोरासँग, कहिले धामी ल्याएर, कहिले गाउँले ल्याएर, यो छोराको मानसिक स्थिति के हुन्छ? त्यही भएर तिमीलाई
के हुँदैन मेरो नाति हेर, त चोथाले तेरो माइत गएर बस
यस्तो तर्को बोल्दा बोल्दा अहिले बिचरा बिस्तारै बोलेको नसुन्ने भएछ।
बोल्छ।
हो।
त्यही भएर हामी यो घर छोडेर अहिले चाहिँ जाम हिँड।
जा त जा न, त जा, मेरो नातिले त एक्लै जा, कहाँ जानुपर्छ जा।
किन नाति मेरो छोरा हो, उसको छोरा हो, हामी अब लिएर जान्छौँ, बाहिरै बस्छौँ।
त चुप लाएर बस। के खान्दिस् यसलाई? के तेरो माइत घर के खान्दिस्?
आमा तपाईँलाई मैले आमा भनेर धेरै सम्झे, धेरै बुझेँ, आखिरी मेरो घरबार बिगार्न खोज्नु भएको रहेछ। धामी झाँक्री लिएर वीर मसान हालेर हामीलाई ढलाउँछु भन्ने होइन?
म धेरै ठुल्ठुलो स्वर गरे नगरा मलाई।
यसको लुगा लिएर आऊ भित्र गर,
तँलाई आमाको माया कि यो अलक्षिणेको माया तँलाई?
उल्टै तिम्रो धामीले मलाई लोटाएर यस्तो झन्डै पिटेर गयो त।
तैँले किन हात हालिस् त तैँले?
हात किन नहाल्ने मेरो
यसको लुगा लिएर आऊ
कालो वीर खेलाउने मान्छे हो, कालो वीर खेलाउने मान्छेलाई तैँले हात हाल्ने?
बुढीमाथि? ल के अब तिमीले कालो वीर मसान खेलाउँदै बस्दै गर, तिमी त्यही धामीसँग यहीँ वीर खेलाउँदै बस।
बुढा,
ल हिँड।
यो अलक्षिणीले गर्दा,
बच्चाको लुगा ल्याऊ क्या भित्रबाट जाऊ।
अरे म लिइहाल्छु नि लुगा त।
बच्चाको लुगा मेरो नि हाले।
यो अलक्षिणीले गर्दाखेरि मेरो छोरोलाई बिगारिस् तैँले।
मुल्ला खायो, कस्तो गरे तँ, कस्तो गरे तँ?
तैँले तेरो माइत के चाहिँ जादु लगाइस् अलक्षिणे?
मन्त्र लाएर ल्याएको फुकेर तिम्रो वीर धामी छ नि, तँभन्दा
कहीँ
ल ओढ्ने
खतरनाक छ।
ल हेर, ए बाबु हेर, ए तँ कालो वीर खेलाएको रे हेर त।
ओछ्याउने सहित सबै लिएर आएँ। ल हिँड। कालो वीर खेलाउनु अब।
ससुरालीबाट कालो वीर खेलाएर तँलाई चुनामुना लाग्यो क्या तँ
ए मलाई केही टुनामुना लागे छैन। ल हिँड, ल हिँड।
त जा अलक्षिणे, जा कहीँ नभएको अलक्षिणे।
बच्चाको भविष्य बिग्रिने भयो।
यो अलक्षिणीले खत्तम पारे, यो चोथाले कहीँ नभए केही अलक्षिणीले। यो अलक्षिणी त माइत गयो कि खत्तमै पार्छ भने मेरो छोरोलाई। हेर यो धामीले टुनामुना गरेर मेरो छोरोलाई ल्याइसकेको थियो, त्यो अलक्षिणीलाई आउट गर्ने भनेको त खत्तम पारे यो अलक्षिणीलाई। हे भगवान्, अब म के गर्ने? अब कसलाई भन्न जाउँ? के गर्ने होला? यो छोरोलाई मैले कसरी ल्याउने होला? हे भगवान्, म त खत्तमै पारेँ, मलाई बर्बादै पारेँ। अब म एक्लै के गरेर बस्ने यो घरमा? मलाई केही उपाय दिने कसले होला?